हिमालको छेउमा पुग्नु आँटेँ है म आज। दामी हिमाल देखिरहेको छ। यो साइड माछापुच्छ्रे जस्तो पनि देख्छु, कुन हिमाल हो थाहा भएन। यो यति सुन्दर देखिएको छ बिहानै। लु हेर्नुहोस् है, हिमालको छेउमा पुग्नु आँटेँ म। सुन्दर हिमाल। ओहो
अब यो गाँच्ने बित्तिकै पानी झरेको छ। यसकै सिरान त हो नि फेरि।
तिमी आफै घुम। तिमीले खाएको कसम साँचो भएको भए। यति बेला भने हामी मयौँ डाँडामा छौँ। यो मयौँ डाँडादेखि देखिएको बिहानीको सिन, पूर्वबाट घाम झुल्केको छ, यस्तो देखिएको छ यो घाम। घामको मुनि भोजपुर बजार यो डाँडामा छ। तलतिर बादलले छोपेको छ कुहिरो। यता माथि टेम्के डाँडा, यहाँनिर टावर देखिएको छ, टावर होमस्टे। यो अहिले नयाँ सञ्चालनमा आएको रहेछ। 3 वर्ष लगभग 4 वर्ष हुन लागेको छ। कटेजहरूको पनि सुविधा छ यहाँ। चखेवामा हामी ठ्याक्कै आइपुग्यौँ। यो चखेवा बाटो, यो काठमाडौँ जाने बाटो, दिक्तेल जाने बाटो यतातिर यो दिक्तेल र भोजपुरको गेट यहाँदेखि छुट्टिन्छ। यता माथि टेम्के जान्छ, यो माथि देखिरहेका छौँ यो टेम्के डाँडा। अनि यो गेट चाहिँ के रे किरण?
यो भोजपुर र दिक्तेलको सिमाना हो।
यो यहाँ
यो भोजपुर र दिक्तेलको सिमाना यता टेम्के जान्छ। अब मुन्दुम पदमार्ग यहाँदेखि सुरु हुन्छ, यता भोजपुर बजार जान्छ।
ए यता भोजपुर बजार, भोजपुर बजार यता। ल हाम्रो यात्रा यहाँदेखि सुरु हुन्छ।
हाम्रो यात्रा यहाँदेखि सुरु हुन्छ।
यहाँ मुन्दुम पथ मार्ग भनेर पनि लेखिएको रहेछ, यहाँ पनि लेखिएको छ। ठ्याक्कै हामी चखेवामा छौँ हामी, भोजपुर चखेवा। हाम्रो यात्रा सुरु हुँदैछ यहाँबाट। हामी निकै टाढा पुग्छौँ आज, मयौँ भन्ने ठाउँसम्म पुग्छौँ। आज दिनभरिको हिँडाइपछि मयौँमा पुग्छौँ। हाम्रो साथीहरू अस्तिको दिन हिँड्नु भएको छ उता भोजपुरदेखि सुन्तले हुँदै आउँदै हुनुहुन्छ भने हामी यहाँदेखि जान्छौँ। बिच बाटोमा भेट्ने कुरा रहेको छ। आज हामी दुईजना मात्रै छौँ। हाम्रो साथीहरू चाहिँ उता भोजपुर हुँदै चखेवा हुँदै के अरे भोजपुर सुन्तले हुँदै आउँदै हुनुहुन्छ भने हामी यहाँबाट यात्रा हाम्रो सुरु भएको छ। तिम्रो पनि आइहाल्छ। हाम्रो यात्रा यसरी सुरु हुन्छ। यो चखेवा डाँडा यस्तो सुन्दर छ ठाउँ है। यहाँनिर मेरो केटो छ। चखेवाबाट हाम्रो यात्रा सुरु भएको छ। यो चखेवा डाँडा जति पनि देखिरहेका छौँ मेरो पछाडि ब्याकग्राउन्डमा, यो चखेवा डाँडा केही छैन, चौरी मात्रै छ। निकै माथि हामी जानेछौँ आज। ओहो, यता कहाँ हाम्रो बाटो त तिमीले भुलाउनु खोजेको क्या मलाई? बाटो यो होइन नि। हाँ, कता? स्टार्ट ल। यो चखेवाको माथि सबैभन्दा माथि पोखरी रहेको छ। यहाँ एउटा पोखरी, योभन्दा माथि डाँडा छैन। यो डाँडामा पनि पोखरी छ है, यस्तो आनन्दको छ। यो पोखरीमा ठ्याक्कै आइपुग्यौँ। यो पोखरीमा हिँडिरहेछौँ, हाम्रो यात्रा जारी छ। ठ्याक्कै सल्लाघारीमा आइपुग्यो त फेरि। सल्लाघारी चौरीमाथि सल्लाघारी राम्रो छ। गाह्रो छ हिँड्नुलाई, त्यति सजिलो छैन हिँड्नुलाई, त्यति सजिलो छैन, गाह्रो छ। चखेवा पुग्नुलाई त दिनभरि हिँडेर के अरे मयौँ पुग्नुलाई दिनभरि हिँडेर पुगिन्छ पुग्दैन बेलुका भन्ने कुराहरू छ। गाडी घोडा चल्दैन। हामी हिँडिरहेका छौँ। साथीहरू पनि उतादेखि आउँदैछन्, हामी यतादेखि। तर भेट हुन्छ भरे। मेरो ब्याकग्राउन्डमा हेर्नुहोस्, चौरी सुन्दर छ। म भने भचुरमा उभिएर खोटाङको दिक्तेलको सिन देखाइरहेको छु। यो दिक्तेल पारिपट्टि जति पनि देखिरहेका छौँ, यो दिक्तेल बोर्डरमा छु म। खोटाङ भोजपुर र खोटाङको सिमानामा उभिएर मैले पारिपट्टिको सिन लिइरहेको छु। यो पारिपट्टि खोटाङ रहेको छ दिक्तेल। यहाँदेखि यो भोजपुर पऱ्यो, फेरि उतातिर भोजपुर पऱ्यो है, उतातिर भोजपुर, माथि टेम्के डाँडा, माथि टावर देखिएको टेम्के। हाम्रो यात्रा फेरि सुरु भयो यतातिर सल्लाघारी हुँदै मयौँसम्म पुग्ने हाम्रो यात्रा छ। भिडियो हेर्दै गर्नुहोला है त। हिमाल पो देखियो त यहीँनिर नजिकै ल, हिमाल कस्तो दामी देखियो, चौरीहरू राम्रो छ यो। ल हाम्रो यात्रा यसरी सुरु भयो। यो पारिपट्टि हिमाल पनि देखिरहेका छौँ, हिमाल पनि देखिरहेको छ। ओह, कस्तो डाँडा छ है। हामी यो डाँडै डाँडा जान्छौँ, त्यही डाँडै डाँडा माथि पुगेर फेरि यस्तो गरेर यस्तो गरेर हाम्रो यात्रा गन्तव्य भनेको यहाँ माथि हो, यहाँ माथि है। यात्रा यता रहन्छ हाम्रो यात्रा है त, यता हुन्छ।
हामी यसरी हिँडिरहेका छौँ। तर यो डाँडा साह्रै राम्रो रमाइलो छ।
चौतारा हो।
चौतारा गाईहरू चौरीमा। लेखमा यो के को फुल फुलेको छ, यस्तो राम्रो। के को फुल हो? सिस्नो जस्तो देख्छ तर होइन सिस्नो। भयो। यति बेला हामी चखेवा डाँडामा आइसकेका छौँ। जो चखेवा डाँडा निकै माथि आइसकेका छौँ हामी। हिँड्दा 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 साथी अगाडि गइरहेको छ, किरण भाइ, म पनि, हामी दुईजना मात्रै छौँ है। हाम्रो पछाडि पनि निकै साथीहरू हुनुहुन्छ, अगाडि गइसक्नु भएको छ। हामी यो बिच समयमा दुईजना मात्रै छौँ। के भेट्यो? के हो यो?
केही होइन यो झ्याउ
चराको कुरो हो क्या? अरे यो झ्याउ यो खान्छ?
खाने खालको होइन यो।
एहे, यो लेखमा पाउँछ नि त खाने खालको। ल के के हो फुलहरू पनि यस्तो छ, के को दानाहरू लेखमा अनेक खालको। अरे यहाँ त लिमचिम्बु हो क्या? ओ किरण, यो त लिमचिम्बु होइन क्या
हो त,
हो? आहा, होइन कारा हुन्छ यसको।
खाँदा चाहिँ थाहा भएन त्यही यो तर
अरे लिमचिम्बुको कारा हुन्छ र भनेको। के भेट्यो? हँ, के हो?
के हो राति
खै खै के छ? यो त अङ्गुर भएको नि। ए के अरे? ए होइन नि, अङ्गुर हो।
होइन, एउटा यस्तै खालको खाना मिठो फल हुन्थ्यो क्या, त्यही हो कि भनेको होइन जस्तो छ पोट्यो त।
ए गइन्छ है, हिँड्न, खानेकुरा खानुपर्छ। खै कस्तो छ? कस्तो छ खै? ए नखाऊ, तिमीलाई यो जङ्गलमै छोड्नुपर्छ है मैले यार। नखाने कुरा नचिनेको कुरा खानु हुँदैन। यो भाङ्राको सिस्नो भन्छ, अल्लो होइन सिस्नो।
ए यो अल्लो
यो चाहिँ खान्छ, यो लेखको सिस्नो, लेखतिर मात्रै पाउँछ, चट्ट मिठो हुन्छ यो।
चौरीमा वस्तुहरू पनि चरिरहेको छ यहाँनिर। गाई बस्तुहरू पनि चरिरहेको छ। यस्तो राम्रो चौरी छ है। यो स्वर्गभन्दा राम्रो, स्वर्ग त हुन त पुगेको छैन, तर पनि मनपर्ने ठाउँमा आइपुगेको छ। गाई बस्तुहरू पनि यहाँ चरिरहेको छ। माथि यो बुकी फुल फुलेको छ यहाँनिर। यो बुकी फुल है छ। यो मुन्दुम मार्ग हो। मुन्दुम मार्ग हिँड्ने क्रममा हामी गाईबस्तुहरू यसरी चरिरहेको छ। हामी यसरी मुन्दुम मार्गमा हिँडिरहेका छौँ। यो ढुङ्गाहरू पनि यसरी राखिएको छ बिसाउने ठाउँ। यहाँबाट निहालेर हेर्दा यो नसोचेको सिनहरू देखिएको छ। हावा पनि चलिरहेको छ यहाँ। एकदमै हाइटमा छौँ हामी, धेरै हाइटमा, त्यही भएर हावा चलिरहेको छ। घाम लागे तापनि हावा एकदमै चलिरहेको छ। यो चिसो सुकेर हिँड्न गाह्रो छ यहाँ। सहरको मान्छे यहाँ आउनलाई, यहाँ हिँडडुल गर्नलाई निकै गाह्रो छ। यहाँ केही समय बसियो भने चाहिँ बानी होला, तर पनि यो ठाउँमा आएर एकैचोटि आएर यहाँ रम्नलाई अलिक गाह्रो हुने रहेछ। गाई चढिरहेको छ र पनि आइज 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 आइज। बिचराहरू घाँस खोजेर खानुपर्ने। हामी हिँडिरहेका छौँ, निरन्तर यात्रा भइरहेको छ। यहाँनिर बुकी फुल टिपेको छु मैले। बुकी फुल यो लेकमा मात्रै पाइन्छ, औलतिर पाइन्न है। यस्तो राम्रो ठाउँहरू रहेछ है। ठुल्ठुलो रुखहरू छैन यहाँ, पक्कै पनि चिसोको कारणले सानो सानो मात्रै भएको होला, हुनसक्छ। ठुल्ठुलो रुखहरू देखिँदैन। जति पनि देखिरहेका छौँ यो यात्रा गर्ने क्रममा मैले भिडियो कैद गरिरहेको छु। योभन्दा माथि हाइट छैन, योभन्दा अर्को डाँडा जानुपर्छ। मभन्दा माथि हाइट छैन। यी हामी देखिरहेका छौँ चौरी नै चौरी, साह्रै राम्रो छ, तर चिसो छ है, धेरै चिसो छ। गन्तव्य निकै माथि छ। बिहानदेखि हिँडेको हिँडेकै छौँ। पकेटतिर पैसा गोजीमा भए पनि अलिकति दोकानहरूको सुविधा नभएको अवस्था, धाराहरू पनि छैन, खानेपानी पनि छैन है। तर पनि आफै बोकेर आउनुपर्ने रहेछ। नयाँ मान्छेहरूलाई यो टेम्के मयुँ तिर घुम्न आउँदा व्यवस्थित तरिकाले आफै बोकेर आउनुपर्ने अवस्था देखिन्छ। यहाँनिर के बनाएको हो यस्तो पनि छ। जङ्गलहरू छ, तर सानो सानो जङ्गल, मान्छेको बसोबास छैन यो एरियामा, यो ठाउँमा। चिसो, राति त धेरै चिसो हुनसक्छ यो। यतिखेर घाम लागेको छ र पनि चिसो छ, टाउको दुखिरहेको छ है। यतिखेर निकै हाइट छ यो, कमजोरी मान्छेले अक्सिजन पाउनुलाई पनि अलिक गाह्रो हुन्छ पक्कै पनि। यो मुन्धुम मार्ग रहेको छ।
यो बाटो मुन्दुम मार्ग, चौताराहरू पनि बनाइएको छ यता। मुन्दुम पथ मार्ग है यो। यो जङ्गलभित्र छिर्दैछ फेरि, तर जङ्गल त जङ्गल, मसिनो रुखहरू मात्रै छ। ठुलो रुख भने यो देखिँदैन, भेटिँदैन।
हामीले यस्तै यस्तै बाटोहरू डाँडाकाँडा पार गर्दै जाँदा जाँदा जाँदै हामी हाम्रो गन्तव्य अब आउन लागिरहेको मलुवा पोखरीतर्फ हिँडिरहेका छौँ।
जङ्गलभित्र छिर्नु पर्यो। आयो
यस्तै जङ्गल जङ्गल डाँडाकाँडा हिँड्दै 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 मलुवा पोखरी पुग्छौँ। अब हामी
ओ यो जङ्गलमा पस्यो त, भित्र छिर्यो त।
मलुवा पोखरी पुगेर मलुवा पोखरीको विषयमा तपाईँहरूलाई म जानकारी गराउने कोसिस गर्नेछु।
यतै हो हाम्रो बाटो, यतै हो। हाम्रो बाटो यतै हो। जङ्गलभित्र छिर्यौँ अब फेरि जङ्गल।
यस्तै यस्तै बाटोहरू हिँड्दै जाँदा बल्ल पुगियो मलुवा पोखरी। यो हो मलुवा पोखरी। मलुवा पोखरीलाई पर्यटकहरूको नजरमा सुन्दर मनमोहक बनाउने उद्देश्य रहेको छ। यो मलुवा पोखरीमा प्रशस्त माछाहरू पाइन्छ। यो माछा हेर्न मात्र पाइन्छ। यो माछा मार्न खोजे सत्य श्राप लाग्नेछ। यो समुद्र सतहभन्दा 2700 मिटर हाइटमा रहेको छ यो मलुवा पोखरी। हेर्दा पनि चटक्क देखिने, एकदमै सुन्दर देखिने यो मलुवा पोखरी।
गाईहरू अब हामी गोठालो गर्नु पर्ला। 1 2 3 4 5 कति धेरै रहेछ गाईहरू चर्नु। मान्छे चाहिँ घरमा, गाई आफै चर्दो रहेछ यतै। चर्छ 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 अनि एक ठाउँमा बस्छ, फेरि भोलि चर्छ चर्छ अर्को दिन, यस्तै गर्दो रहेछ यहाँ यो चौरी। ए हान्छ है हान्छ है। यता रातो खालको छ, खैरे खालको रहेछ। यो पेटारे गोरुले पो हान्छ क्या। उता छ मान्छे हेर्ने बित्तिकै उभिँदो रहेछ यिनीहरू, खानु दिन्छ कि भनेर तर्सिँदो रहेछ पुरै। कस्तो चिल्लो चिल्लोहरू है, आम्मा हात्ती जस्तो यार। यिनीहरू जोत्दैन पनि होला नि गोरुहरू। ल यहाँनिर धारा देखिरहेका छौँ। यो खास पानी खाने धारा होला यो, तर पानी सुकेको कारण यो यहाँदेखि झर्दो रहेछ। यो अलिक अनौठो पनि देखिन्छ। पहिलाको समयमा कोल भन्थ्यो, कोलमा के भन्छ त, तेल, तोरीको तेल पिसेर यस्तोबाट झार्ने काम गरिन्थ्यो। अनि आज यहाँ आउँदाखेरि चाहिँ धारा बनाइएको
को छेक्यो देउराली डाँडा भन्छ नि, यस्तो पुता साह्रो मनपर्छ क्या मलाई।
के निस्किन्छ यहाँ? यतातिर गर्मीले हैरान छ, तलदेखि कुहिरो आउँदैछ, कुहिरो आउँदैछ। कहाँदेखि आउँछ कुहिरो? यसरी टेम्केभन्दा माथि आइसक्यो कुहिरो।
अबलाई भने हामी माथि टुप्पी कालो देखिएको निकै हाइटमा रहेको टेम्केतर्फ लानेछु र त्यहाँ पुगेर के कस्तो अवस्थाहरू छ, कति हाइटमा छ भन्ने कुराहरू म जानकारी गराउन लागिरहेको छु। यो टेम्के डाँडा हो। यसको उचाइ 3010 मिटर माथि हाइटमा रहेको छ र यो खोटाङ र भोजपुरको सिमानामा पर्दछ। टेम्केमा पुगिसकेपछि यस्तो देखिन्छ टेम्केबाट। यो देखिरहेका छौँ टेम्केको टावर र यो टावर वरिपरि ठुल्ठुलो भवनहरू पनि देखिन्छ र यहाँबाट देखिएको दृश्यहरू यस्तो पनि छ। धेरै मानिसहरू घुम्न आउने गर्छन् यहाँ। धेरै हाइटमा भएको हुनाले यहाँबाट वारिपारी चारैतिर देख्न सकिन्छ दृश्यहरू। यहाँको वातावरण भने घरिको कुहिरो घरिको घाम, घरिको कुहिरो घरिको घाम हुन्छ र घुम्न आउने आगन्तुकहरू पनि उत्तिकै हुन्छ। यो टावरको नजिकै रहेको छ एउटा मन्दिर रहेको छ। यो मन्दिरमा दर्शन गरेर मात्रै भित्र छिर्न सकिन्छ, भाकल गरेर मात्रै भित्र जान सकिन्छ।
ढोकेर छिरेँ है त। आहा, पहिला घन्टी बजाउँछु म। कतिर रहेको छ, कस्तो छ? ओहो ल,
यस्तो पनि देखाउनु, यो के चिज देख्नु भएन?
आहा, यहाँ त चिन्ह रहेछ, चिन्ह रहेछ। 2060 9 1 गते के कति हो यो? आहा, यस्तो अनौठो ढुङ्गा पो देखेँ त भगवान् त। ल, हामी फेरि वरिपरि घुम्दैछौँ हामी। आहा, पनि छ ढुङ्गा रहेछ। भगवान् त भित्र पो रहेछ त। ल, कोठैभित्र। ल, हामी टेम्केको टावरमा चढिरहेका छौँ। यो निकै तलमाथिसम्म छ, यस्तो छ। अब माथि पुग्नुलाई माथिदेखि तपाईँहरूलाई देखाउँछु है त सिन कस्तो कस्तो देखिँदो रहेछ टेम्केको टावरबाट। वरिपरि हेर्नुहोस् है, टेम्केको टावरबाट म चढ्दैछु। कति मिठो कुहिरो आउँछ। अक्सिजन चाहिन्छ क्या हो? गाह्रो भयो त यार। वरिपरि हेर्नुहोस् है, टेम्केको टावरबाट म चढ्दैछु। कति मिठो कुहिरो आउँछ। अक्सिजन चाहिन्छ क्या हो? गाह्रो भयो त यार।
ल यो मयुङतिर देखिएको सिन, जहाँ कुहिरो आइरहेको छ। यतातिर भोजपुर बजार पर देखिरहेका छौँ। यो चाहिँ भोजपुर बजार है, यो भोजपुर बजार, भोजपुर बजार, भोजपुर बजार चाहिँ फेरि हामी यतातिर जान्छौँ। हामी तलतिर यो टेम्के टावरदेखि, टेम्केको टावरबाट देखिने सिनहरू है। टेम्के भनेको निकै हाइटमा रहेको छ। हामीभन्दा कुहिरोहरू अरू डाँडाकाँडा अलिक तलै जस्तो देखिन्छ यहाँदेखि। र यस्तो छ, यता वरिपरि चौरीहरू पनि देखिन्छ है। चौरीहरू यस्तो राम्रो छ। चौरीहरू 3200 हाइट होला यो, 32 फिट, 3200 फिट हाइट हुनसक्छ अनुमान, तर तलमाथि हुनसक्छ केही कुराहरू। म वरिपरि घुमिरहेको छु। यो यतातिर खोटाङ रहेको छ, यतातिर खोटाङ, यो खोटाङतर्फ देखाइरहेको छु पुरै। यो डाँडामा पनि टिकटक बनाउनेहरूको भिड, संरचनाहरू पनि बनिरहेको छ यहाँ। यो पछि गुराँस फुल्दाखेरि गुराँसै गुराँस हुन्छ यो डाँडाकाँडा सबैतिर। फेरि यही ठाउँमा आइपुगेँ, अघिकै ठाउँमा है त। यहाँदेखि टावरदेखि देखिने सिनहरू यस्तो रहेको छ। टेम्के मयुङबाट देखिने, टेम्केबाट देखिने सिनहरू यस्तो छ। हामीभन्दा निकै तल कुहिरो छ गाउँ बस्ती, हामी निकै माथि छौँ। तल हेर्नुपर्छ यो है। भोजपुर पनि तलै छ, डाँडाकाँडा पनि तलै, हामी निकै माथि आइपुगेको छौँ। यो कुहिरो अलि हामीभन्दा माथि माथि आउला जस्तो देखियो। फेरि 3000 फिट माथिबाट हाइटबाट खिचिएको यो दृश्य निकै भारी देखिएको छ। यो खोटाङ कुहिरोले छोपिएको छ है, धान फलेर पहेँलै देखिएको छ। हामीभन्दा कुहिरो निकै तल छ। भिड रहेको छ, भिडभन्दा निकै माथि छु म। तल पुग्नुपर्ने छ हामी, त्यो खेत जस्तो देखिएको ठाउँमा पुग्नुपर्ने छ हामी। निकै माथि छौँ अहिले। कागहरू पनि तल तल छ, उडिरहेको छ हामीभन्दा। यतिखेर म टेम्के टावरमा छु, जुन देखिएको छ टेम्के टावर 3001 फिट माथि हाइट रहेको छ। समुद्र सतहभन्दा माथि निकै हाइट रहेको छ। हामीभन्दा निकै अरू गाउँ बस्तीहरू निकै तल देखिन्छ। निकै हाइटमा छु म आज। कुहिरो लागेको छ। मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ खोटाङतिर, दिक्तेल साइडतिर कुहिरोले छोपेको छ भने फेरि यतातिर मेरो ब्याकग्राउन्ड हेर्दाखेरि भोजपुर, यतातिर भोजपुर पर्छ। म भने यो टावरमा आइपुगेको छु आज। निकै शास्तिका साथ म आइपुगेँ, तर पनि दुःख छैन, आनन्द छ।
यो ठाउँमा आइपुग्दाखेरि आनन्द लिएको छु मैले निकै। बाइक चाहिँ गाडीहरू आउँदो रहेछ, तर पनि त्यति सजिलो सहज छैन। हामी नभए तापनि सहज सजिलो छ भन्नै पर्छ। राम्रो छ यो ठाउँमा आइपुग्नुलाई, त्यति खुसी नै मान्नुपर्छ हामीले पक्कै पनि टेम्के टावरमा।
दर्शक महानुभावहरू, मैले सबै भिडियो त देखाउन सकिनँ, सक्ने कोसिस गरेको थिएँ। जे जति आयो, कस्तो लागिरहेछ तपाईँहरूलाई, राम्रो लागे मिठो कमेन्ट गरिदिनुहोला, सेयर गरिदिनुहोला भन्दै यस्तै यस्तै भिडियोहरू ल्याउने बाचाका साथ म पनि तपाईँहरूमाझ आजलाई ओझेल पर्छु। हस्त नमस्ते, फेरि भेटौँला।